पशुपति आर्यघाटमा अभिनेता थापाको अन्त्येष्टि। अभिनेता सुनील थापाको पार्थिव शरीरको आइतबार अपराह्न पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। हजारौं शुभेच्छुक र कलाकारको उपस्थितिमा उनलाई अन्तिम श्रद्धाञ्जली दिइयो। संस्कृति मन्त्री अनिल कुमार सिन्हाले राष्ट्रिय झण्डा ओढाएर सम्मान गरे। छोराले दागबत्ती दिएका थिए। रेशम चौधरीले चुनाव लड्न नपाउने। नागरिक उन्मुक्ति पार्टीका प्रमुख संरक्षक रेशमलाल चौधरी फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव लड्न नपाउने भएका छन्। सर्वोच्च अदालतले उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय सदर गर्यो। कैलाली क्षेत्र नम्बर 1बाट दिएको उम्मेदवारी खारेजी विरुद्ध दायर रिट खारेज भएसँगै उनको चुनावी बाटो बन्द भएको हो। देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा कुनै पनि चुनावी सभामा सहभागी नहुने भएका छन्। देउबाको सचिवालयले चुनावी अभियानमा निस्कने सम्बन्धी समाचारको खण्डन गर्दै हाल कुनै पनि कार्यक्रम तय नभएको जनाएको छ। विशेष महाधिवेशनपछि देउबा पार्टी गतिविधिमा संलग्न छैनन्। बालेनको घरमा चोरी र चोरी गर्ने 3 जना पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको डेरामा चोरी गरेको आरोपमा 3 जना पक्राउ परेका छन्। काठमाडौँ प्रहरीका अनुसार उनीहरूबाट ल्यापटप, चार्जर र डीभीआर बरामद भएको छ। मुख्य अभियुक्त नक्खु कारागारबाट जेनजी आन्दोलनका क्रममा फरार भएको व्यक्ति रहेको प्रहरीले जनाएको छ। अनुसन्धान जारी छ। रोचक खेलमा इङ्ल्यान्डसँग नेपाल पराजित। आईसीसी टी20 विश्वकप अन्तर्गत आइतबार भारतको मुम्बईमा भएको खेलमा नेपाल इङ्ल्यान्डसँग 4 रनले पराजित भएको छ। 185 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 180 रनमै रोकियो। दिपेन्द्र सिंह ऐरीले उत्कृष्ट ब्याटिङ गरे। समूह चरणमा नेपालले साहसिक प्रदर्शन गरेको छ। The voice of नेपालमा 4 जना फाइनलिस्ट। The voice of नेपालको सातौं सिजनले 4 जना फाइनलिस्ट टुङ्गो लगाएको छ, जसमा 3 जना महिला छन्। पहिलो पटक महिलाको बहुल्य फिनाले पुगेको हो। टिम प्रमोद, मेलिना, खेम र राजुका प्रतिस्पर्धी फिनालेमा प्रवेश गरेका छन्। 2 दिन हिरासतमा बसेर छुटे दुर्गा प्रसाई। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। शुक्रबार प्रहरीले उनलाई चालनाखेलबाट पक्राउ गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयले हाजिर जमानीमा छाड्ने निर्णय गरेको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक प्रसाई 2 दिन हिरासतमा बसेपछि मुक्त भएका हुन्। अनुसन्धान कानून अनुसार अघि बढ्ने प्रहरीले जनाएको छ। थप प्रक्रिया जारी रहने बताइयो। सामाजिक सञ्जाल विधेयक फिर्ता, सर्वसम्मतिले पारित। राष्ट्रिय सभाले सरकारको प्रस्ताव अनुसार सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता गर्ने निर्णय सर्वसम्मतिले पारित गरेको छ। सभाका अध्यक्ष नारायण दाहालले निर्णय घोषणा गरेका हुन्। यसअघि विधायन व्यवस्थापन समितिमा पुगेको विधेयकमा सांसदहरूले व्यापक संशोधन प्रस्ताव दर्ता गरेका थिए। सडक यात्रापछि घर दैलोमा फर्किए बालेन। रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह उम्मेदवारी दर्तापछि सातै प्रदेश घुमेपछि घर दैलो अभियानमा फर्किएका छन्। झापा 5बाट चुनावी यात्रा थालेका उनले विभिन्न प्रदेश पुगे पनि मतदातासँग प्रत्यक्ष संवाद नगरी पार्टी उम्मेद्वारसँग मात्र भेटघाट गरेका थिए। नेपालमै पहिलो पटक सालक सम्मेलन। नेपालमा पहिलो पटक सालक सम्बन्धी सम्मेलन चितवनको माडीमा सुरु भएको छ। बागमती प्रदेश सरकारको आयोजनामा भएको सम्मेलनमा 200 भन्दा बढी सरोकारवाला सहभागी छन्। सम्मेलनमा सालकको वर्तमान अवस्था, संरक्षण चुनौती र भावी रणनीतिबारे छलफल हुँदैछ।
सार्वजनिक यातायात सुधार गर्दै काठमाडौँ महानगर। काठमाडौँ महानगरपालिकाले सार्वजनिक यातायात सुधारका लागि प्रक्रिया अघि बढाएको छ। कार्यवाहक प्रमुख सुनिता डंगोलले निजी सवारीको विकल्पका रूपमा भरपर्दो सार्वजनिक यातायात विकास गर्न सम्बन्धित पक्षसँग छलफल भइरहेको बताइन्। अस्पताल अस्पताल जोड्ने र कलङ्कीदेखि विमानस्थलसम्म रात्रिकालीन विद्युतीय बस सञ्चालनको सम्भावना पनि अध्ययन भइरहेको छ। नम्बर प्लेट नेपाली भाषामा प्रयोग गर्न आदेश। सर्वोच्च अदालतले सवारी साधनमा प्रयोग हुने इम्बोस्ड नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशद्वय कुमार रेग्मी र महेश शर्मा पौडेलको संयुक्त इजलासले यस्तो आदेश जारी गरेको हो। अधिवक्ता रामबहादुर राउत मातृदासले दायर गरेको रिटमा देवनागरी लिपि विस्थापित गर्ने निर्णय रोक्न माग गरिएको थियो। आदेशपछि अंग्रेजी मात्र प्रयोग गर्ने व्यवस्था तत्काल कार्यान्वयन नहुने भएको छ। गोरेको सजाय 10 वर्ष थपियो। उच्च अदालत विराटनगरले 33 किलो सुन तस्करी तथा सनम शाक्य हत्या प्रकरणमा मुख्य अभियुक्त चूडामणि उप्रेती गोरेलाई अपहरण तथा शरीर बन्धक मुद्दामा थप 10 वर्ष कैद सजाय सुनाएको छ। यससँगै उनको कुल कैद अवधि 30 वर्ष पुगेको छ।
सरकारले तेस्रो पटक थप्यो जाँचबुझ आयोगको म्याद। सरकारले जेनजी आन्दोलनका क्रममा भएका घटनाको अनुसन्धानका लागि गठन गरिएको उच्चस्तरीय जाँचबुझ आयोगको म्याद 25 दिन थप्ने निर्णय गरेको छ। मन्त्री परिषदले भदौ 23 र 24को क्षतिको छानबिन प्रतिवेदनका लागि समय बढायो। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको म्याद यसअघि 3 पटक थपिएको थियो। साथै राष्ट्रिय आर्थिक गणनाको तथ्याङ्क सङ्कलन आदेश स्वीकृत भयो। मन्त्री परिषद बैठकले असोज 5 को निर्णय अनुसार प्रक्रिया अघि बढ्ने जनाएको छ।
घोषणापत्र सार्वजनिक गर्न दलहरूलाई आयोगको निर्देशन। निर्वाचन आयोगले राजनीतिक दलहरूलाई चुनावी घोषणापत्र सार्वजनिक गरी आयोगमा पेश गर्न निर्देशन दिएको छ। सोमबार बसेको बैठकले फागुन 21 गते हुने निर्वाचनमा सहभागी दलहरूलाई फागुन 3 गतेभित्र घोषणापत्र बुझाउन समय दिएको हो। उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा घोषणापत्र पेश गर्नुपर्ने आयोगले स्पष्ट गरेको छ। भारतीय राजदूतसँग प्रधानमन्त्री कार्कीको भेट। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनमा सहयोग गरेकोमा भारतप्रति आभार व्यक्त गरेकी छन्। भारतीय राजदूत नवीन श्रीवास्तवसँगको भेटमा उनले सवारी साधन लगायत सामग्री उपलब्ध गराएकोमा धन्यवाद दिइन्। राजदूतले नेपालको लोकतान्त्रिक प्रक्रिया र स्थिरतामा भारतको निरन्तर सहयोग रहने प्रतिबद्धता जनाए। हवलदारको हत्याको अभियोगमा 3 जना पक्राउ। दार्चुलामा जनपद प्रहरी हवलदार योगेन्द्र बहादुर घर्तीको हत्या आरोपमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा महाकाली नगरपालिका 4 की दीपिका पाल, पायल लुहार र सुरेन्द्र बम छन्। घटनामा संलग्न आशिक पाल सहित अन्य फरारको खोजी जारी छ। सामुदायिक प्रहरी बीटमा कार्यरत हवलदार सोमबार राति मृत भेटिएका थिए। प्रहरीका अनुसार घटनाको अनुसन्धान तीव्र बनाइएको छ। दोषीलाई कानून अनुसार कारबाही गरिनेछ, प्रहरी कार्यालयले जानकारी दिएको छ। नेकपाले ल्यायो प्रतिबद्धता पत्र। नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। सुशासन, रोजगारी, राजनीतिक स्थिरता, आर्थिक सुधार र सामाजिक न्यायलाई प्राथमिकता दिँदै द्रुतमार्ग, लोकमार्ग, सुरुङ, मास ट्रान्जिट र जल यातायात विकास गर्ने घोषणा गरिएको छ। जेन जीको आवश्यकता अनुसार शासकीय स्वरूप र निर्वाचन प्रणाली परिमार्जन गर्ने प्रतिबद्धता पनि समेटिएको छ। रामेछाप बस दुर्घटना। रामेछापको मन्थली नजिक बस दुर्घटनामा ज्यान गुमाएका मध्ये 10 जनाको शनाखत भएको छ। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको बस तामाकोशी नदीमा खस्दा 12 जनाको मृत्यु भएको हो।
8 जना घाइते छन् र विभिन्न अस्पतालमा उपचार भइरहेको छ। चालक प्रहरी नियन्त्रणमा छन्।
महाशिवरात्रिको तयारी पूरा। गुठी संस्थानले महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा गरेको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै संस्थानले फागुन 1 गतिदेखि 5 गतिसम्म पर्व व्यवस्थापन गर्ने जनाएको छ। यस वर्ष महाशिवरात्रि फागुन 3 गति मनाइँदैछ। पशुपतिनाथ क्षेत्र र अखडामा साधु सन्तको सेवा, पूजा तथा व्यवस्थापनका सबै तयारी सम्पन्न भएको संस्थानले जनाएको छ।
रास्वपा संगठन प्रमुख भट्टराई पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा कपिलवस्तु जिल्ला संगठन प्रमुख रिखीराम भट्टराई पक्राउ परेका छन्। बाणगङ्गा नगरपालिका 8 धनेशपुरका भट्टराईले प्रहरी अनुसन्धानमा रहेका ब्याङ्क कारोबारका कागजात आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेका थिए। माघ 26मा पोस्ट गरेको उजुरी आएपछि मंगलबार नियन्त्रणमा लिइएको डीएसपी रिपेन्द्र कुमार सिंहले बताए। विद्युतीय कारोबार ऐन 2066 बमोजिम कारबाही अघि बढाइएको छ। उम्मेद्वारको घरदैलोमा सहकारी पीडितको प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुलभ खरेल घरदैलो गर्ने क्रममा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 बुटवल उपमहानगरपालिका वडा नम्बर 11 हराइजन चोकमा सुप्रिम बचत तथा ऋण सहकारीका पीडितहरूले प्रदर्शन गरेका छन्। अपचलन भएको रकम 78 करोड 50 लाख भन्दा बढी र 10,391 बचतकर्ताले 3 वर्षदेखि रकम फिर्ता पाउन सङ्घर्ष गर्दै आएका छन्। नेकपाले प्रत्येक पार्टी सदस्यबाट 1000 उठाउने। नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन सहयोगका लागि प्रत्येक सदस्यबाट न्यूनतम 1000 रुपैयाँ सङ्कलन गर्ने निर्णय गरेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव नेपालद्वारा जारी अपानी अनुसार उठेको रकममध्ये 25% केन्द्रीय कोषमा जम्मा गरिनेछ। सहयोग रकम पारदर्शी रूपमा ब्याङ्क खाता मार्फत परिचालन गरिने र रसिदको पूर्ण अभिलेख राख्न निर्देशन दिइएको छ। सबै विवरण अनिवार्य रूपमा केन्द्रीय कार्यालयमा पठाउनुपर्ने जनाइएको छ।
शिवरात्रिमा सशुल्क टिकट व्यवस्था। महाशिवरात्रिमा पशुपतिनाथ मन्दिरमा दर्शनलाई व्यवस्थित बनाउन यस वर्ष 1100 रुपैयाँको सशुल्क टिकट व्यवस्था गरिने भएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार स्वदेशी तथा मलेसिया, भारत, इन्डोनेसिया र श्रीलङ्काबाट आउने भक्तजनको भिड व्यवस्थापन गर्न गौरीघाटमा टिकट काउन्टर राखिने र पासधारकका लागि छुट्टै लाइन हुनेछ। यसअघि यस्तो व्यवस्थाबाट करिब 50 लाख आम्दानी भएको थियो।
पोखराको फोहोर उठाइने। पोखराको फोहोर व्यवस्थापनमा देखिएको गतिरोध अन्त्य हुने भएको छ। बुधबार भएको सर्वपक्षीय बैठकमा राजनीतिक दलहरूले फोहोरमा राजनीति नगर्ने प्रतिबद्धता जनाएपछि महानगरले 72 घण्टाभित्र फोहोर उठाउन सुरु गर्ने निर्णय गरेको हो। एक महिनादेखि फोहोर थुप्रिँदा सहर दुर्गन्धित बनेको थियो। मेयर धनराज आचार्यले अस्थायी रूपमा फोहोर व्यवस्थापन गरी 10 इन्च माटोले पुर्ने योजना अघि बढाइने बताए। बागमतीका मेयर सहित 13 जना विरुद्ध मुद्दा। सर्लाहीको सागरनाथ वन विकास परियोजनाका तत्कालीन प्रमुख र बागमती नगर प्रमुख सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले परियोजनाका पूर्व प्रमुख विशाल घिमिरे र नगर प्रमुख भरत कुमार थापा लगायतलाई राजस्व चुहावटको अभियोग लगाउँदै विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। राष्ट्रिय वन क्षेत्रमा अवैध उत्खनन गरी 58 करोड रुपैयाँभन्दा बढी राजस्व हिनामिना गरिएको आयोगले जनाएको छ। चौधरीले गरे 3 वर्षे प्रतिबद्धता रिपोर्ट कार्ड। पश्चिम नवलपरासी वसुप क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचन 2082का लागि नेपाली कंग्रेसका उम्मेद्वार तथा केन्द्रीय सदस्य विनोद चौधरीले आफ्नो 3 वर्षे कार्यकालको रिपोर्ट कार्ड सार्वजनिक गरेका छन्। उनी आफ्नो 31 बुँदे घोषणापत्रको प्रगति, उपलब्धि र कार्यान्वयनको विवरण जनतासँग प्रस्तुत गर्दै आगामी फागुन 21मा हुने आम निर्वाचनमा आफ्ना प्रतिबद्धताहरूको मूल्याङ्कन गरेका छन्।